हेलो एभ्रिवान, आजको भिडियोमा फ्लुइड मेकानिक्सको बर्नौलिज प्रिन्सिपलबाट चाहिँ केही प्रोब्लम सोल्भ गर्न गइरहेका छौँ। र बर्नौलिज प्रिन्सिपलबाट चाहिँ हाम्रो एउटा प्रोब्लम चाहिँ एक्जाममा लगभग 100% जस्तो नै सोध्ने गरेको छ है त। एउटा क्वेसन सोध्छ र क्वेसन चाहिँ हाम्रो बर्नौलिज प्रिन्सिपललाई युज गर्ने बित्तिकै लगभग सोल्भ हुन्छ। कुनै चाहिँ अलिकति थोरै कन्सेप्ट लगाएर गर्नुपर्ने खालको हुन्छ हैन। केही भ्यालुहरू चाहिँ अननाउन दिएको हुन्छ, त्यो भ्यालुहरूलाई निकालेर हामीले बर्नौलिज प्रिन्सिपल लगायो भने चाहिँ हाम्रो सोल्युसन आइहाल्छ है त। र हामी दुई तिनवटा जति क्वेसन गर्छौँ अलिअलि फरक फरक टाइपको। यति भइसकेपछि एक्जाममा बर्नौलीबाट सोध्ने क्वेसन चाहिँ सबै सोल्भ गर्न सकिन्छ। र हामी पहिलो क्वेसन हेरौँ है। यो चाहिँ हाम्रो च्याप्टर नम्बर 5 को फ्लुइड डाइनामिक्स भन्ने च्याप्टरको है। यहाँबाट लगभग एउटा थ्योरी भइहाल्यो, बर्नौलिज प्रिन्सिपलकै थ्योरी पनि सोधिन सक्छ हैन, युलरबाट पनि सोधिन सक्छ, प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीबाट पनि सोधिन सक्छ, जुन चाहिँ हामीले यहाँभन्दा अगाडिको भिडियोमा गरिसकेका छौँ। अब चाहिँ त्यो जुन हाम्रो रिजल्ट आएको थियो त्यो रिजल्टलाई युज गरेर चाहिँ न्युमेरिकल चाहिँ कसरी ट्याकल गर्ने। र क्वेसन नम्बर 1 हेरौँ। Water flows at 75 litre per second. कहिलेकाहीँ लिटर पर सेकेन्ड यसरी नदिएर एलपिएस पनि दिन सक्छ है। एलपिएस भनेको पनि लिटर पर सेकेन्ड नै हो। In a pipe whose diameter at inlet is, inlet diameter दियो 300 millimeter and at the outlet is 150 millimeter. दुईटैको diameter दिइसकेको छ, inlet outlet. The inlet and outlet section is being 5 meter and 4 meter above the datum respectively. भनेको तपाईको इनलेट भनेको 5 मिटर माथि छ, तपाईको एउटा ड्याटुम एजुम गर्नुहुन्छ, त्यो ड्याटुमबाट चाहिँ 5 मिटर माथि छ र तपाईको आउटलेट चाहिँ 4 मिटर चाहिँ माथि छ त्यो ड्याटुमबाट, एबोभ the datum है त। त्यसपछि if the pressure at inlet section is measured at, inlet सेक्सनको तपाईले प्रेसर मेजर गर्नुभयो 450 किलो पास्कल आयो। त्यसपछि find the pressure at outlet section, neglect loss of the energy भनेको हेड लसलाई चाहिँ तपाईले नेग्लेक्ट गर्न पाउनुभयो भनेर क्वेसनले सोध्यो। अब यसलाई एकदम सजिलो क्वेसन छ यो चाहिँ, हामी सजिलोबाट सुरु गरौँ। अब यहाँ दिएको कुराहरू लेखौँ है त। Given at inlet section, inlet सेक्सनमा हामीलाई के के दियो त हेर्नु त। इनलेट सेक्सनमा सबैभन्दा पहिला त हामीलाई के दियो, डायमिटर दियो। इनलेट सेक्सनको डायमिटर कति छ अरे, 300 मिलिमिटर। अब सबैलाई हामीले एउटै युनिटमा चाहिँ कन्भर्ट गर्नु पर्यो है। एसआई युनिटमा कन्भर्ट गर्ने हो भने मिलिमिटरलाई चाहिँ हामीले मिटरमा कन्भर्ट गर्नु पर्यो, 1000ले डिभाइड गर्नु पर्यो। अब 300 मिलिमिटर छ, यसलाई 1000ले डिभाइड गर्नु भन्नु र इन्टु 10को पावरमा -3 गर्नु भन्नु एउटै हो है। यसलाई 1000ले डिभाइड गर्नुभयो भने 0.3 हुने भयो। यो चाहिँ हाम्रो मिटरमा कन्भर्ट भयो। त्यसपछि हाम्रो इनलेटमै हाम्रो प्रेसर मेजर गरेको रहेछ है। मैले यहाँ पाइप चाहिँ पनि बनाइदिएर बनाएको छु है त। ल यो भयो। यसमा चाहिँ तपाईँको डायमिटर ठुलो डायमिटर छ र आउटलेटमा चाहिँ सानो डायमिटर छ। इनलेटमा डायमिटर दियो 300 अनि यसमा तपाईँको प्रेसर मेजर गरेको छ। यसमा डिफ्रेन्ट मेथडले प्रेसर मेजर गर्यो, जसरी पनि हामीलाई दिएको छ नि त। यसमा हाम्रो टाउको दुखाइ भएन, प्रेसर दियो। अब प्रेसर कति दियो, 450 किलो पास्कल। अब यसलाई पनि हामीले स्ट्यान्डर्ड युनिटमा लिने हो भने पास्कलमा लिनु पर्यो हैन। पास्कल भनेको न्युटन पर स्क्वायर मिटर। अब पास्कलमा लिँदाखेरि इन्टु अब किलो छ नि त अगाडि, किलोलाई हामीले इन्टु 1000 गर्नु पर्यो। यो चाहिँ हाम्रो पास्कलमा गइहाल्यो। अब अर्को के दियो भन्दाखेरिमा हाम्रो ड्याटुम हेड दियो, अथवा ड्याटुमबाट हाम्रो यसको इनलेट चाहिँ कति माथि छ भन्ने कुरा दियो। यो भनेको हाम्रो के हो भन्दाखेरिमा Z1 भनेर भन्छौँ है त। यो भनेको Z1, यसलाई हामी ड्याटम हेड पनि भन्छौँ। Z1 भनेको 5 मिटर दियो। इनलेटमा भएको हाम्रो इन्फर्मेसन यति भयो। अब आउटलेट सेक्सनमा पनि हामीलाई केही इन्फर्मेसन दियो र केही कुराहरू छुटाएको छ, त्यही कुरा चाहिँ हामीलाई निकाल भनेको छ। अब एट the outlet सेक्सनमा हेरौँ, डायमिटर दियो 150 मिलिमिटर अनि प्रेसर निकाल भनेको छ र ड्याटम हेड भनेको हामीलाई दिएको छ, जसलाई चाहिँ हामी अब सेक्सन 2 को लागि हो भने ड्याटम हेडलाई Z2 भनेर हामी डिनोट गर्छौँ है। Z2 हामीलाई दियो 4 मिटर। अब हेर्नु त, अब हामीलाई के थाहा छ भन्दाखेरिमा सेक्सन 1बाट सेक्सन 2मा फ्लो हुन्छ कि सेक्सन 1बाट सेक्सन 2मा अथवा 2बाट 1मा पनि फ्लो हुनसक्छ है। अब हामीले यसमा के गर्नु पर्यो भन्दाखेरिमा बर्नौलिज इक्वेसन लगाउँछौँ। अब बर्नौलिज इक्वेसन लगाउँदाखेरि हामीलाई अब फ्लो डिरेक्सन थाहा हुनुपर्छ है। फ्लो डिरेक्सन यदि फ्लो डिरेक्सन दिएको छ भने चाहिँ भइहाल्यो, छैन भने अब एजुम गरौँ। हेरौँ त के दिएको छ हामीलाई। सबैभन्दा पहिला डिस्चार्ज चाहिँ दिएकै छ, डिस्चार्ज दिएको छ। अब डिस्चार्ज दिएको छ, डिस्चार्ज भने लेखौँ होइन। ल डिस्चार्ज भनेको एक ठाउँमा लेखिराखौँ 75 LPS, 75 LPS। यसलाई पनि हामीले लिटर पर सेकेन्ड भनेको छ, यसलाई हामीले क्युमेकमा लिनुपर्ने हुन्छ। अब लिटरलाई क्युमेकमा लिँदाखेरि लिटरलाई चाहिँ हामीले के गर्नु पर्यो, 1000ले डिभाइड गर्यो भने हाम्रो क्युमेकमा जाने भयो। भनेको यो पनि 0.075 क्युमेक हुन्छ। क्युमेकलाई हामी क्युबिक मिटर पर सेकेन्डले चाहिँ हामी डिनोट गर्छौँ।
Cubic meter per second. ल, अब चाहिँ सबै इन्फर्मेसन भइसक्यो। अब बर्नौली इक्वेसन लगायो भने हाम्रो सोलुसन आइहाल्छ है त। Now using Bernoulli's equation at section 1 र 2 2 सेक्सनमा बर्नौली लगाउँ। अब बर्नौली इक्वेसनले हामीलाई के भनेको छ भन्दाखेरिमा total energy head at section 1 is equal to total energy head at section 2 2 भनेको छ है त। यसमा हामीलाई के छ नि त, नेग्लेक्ट लस अफ इनर्जी भनेको छ नि त। लस अफ इनर्जी नेग्लेक्ट गर भनिसकेपछि हामीलाई यसमा खासमा फ्लोको डिरेक्सन थाहा नभयो भने केही फरक पर्दैन है त। तर यो लस अफ इनर्जीलाई पनि हामीले यदि नेग्लेक्ट नगर्ने हो भने चाहिँ जस्तै हेड लस आउँछ नि त, त्यो हेड लस कहाँ थप्ने भन्ने कुरा चाहिँ हाम्रो फ्लो डिरेक्सन थाहा भइसकेपछि मात्र त्यो लेख्नुपर्ने हुन्छ। अहिले हामीलाई नेग्लेक्ट लस अफ इनर्जी भनेको भएर हामीलाई फ्लो डिरेक्सन त्यति आवश्यक परेन। ल, अब यति लगाइसकेपछि अब यो त हाम्रो बर्नौली इक्वेसन हो नि त होइन। टोटल इनर्जी हेड भनेको के हो त, डेटम हेड, प्रेसर हेड र काइनेटिक हेड, अथवा यसलाई हामी भेलोसिटी हेड पनि भन्छौँ है त। Z1 plus P1 by rho g plus P1 square by twice g। अब यसै गरी सेक्सन 2 को लागि हेरौँ, Z2 plus P2 by rho g plus P2 square by twice g। यो इक्वेसन चाहिँ हामीलाई याद हुनुपर्छ है त। अब लस अफ इनर्जी यदि यहाँ हामीले नेग्लेक्ट नगर्ने हो भने पछाडिपट्टि एचएल आउँथ्यो अथवा अगाडिपट्टि एचएल आउँथ्यो है, फ्लोको डिरेक्सन हेरेर। ल, अब त्यो भयो हाम्रो फर्मुला। अब डिस्चार्ज दिएको छ, हामीलाई के चाहिएको त फर्मुलामा हेर्नु त, Z1 दिएको छ, यसमा समस्या भएन। वाटर भनेको छ, रोमा पनि समस्या भएन, वाटरको लागि हामी कति लाग्छौँ, 1000 लाग्छौँ। अनि हेर्नु त P1 पनि दिएको छ, यसमा पनि नो समस्या होइन। अब त्यसपछि V1 हामीलाई चाहियो नि त। अब V1 क्वेसनले डाइरेक्ट दिएको छैन, अब डाइरेक्ट दिएको छैन तर इन्डाइरेक्ट त दिएको छ नि त। V1 भनेको के हो त, भेलोसिटी। भेलोसिटी कहाँबाट आउँछ भन्दाखेरिमा डिस्चार्ज भनेको त एरिया इन्टु भेलोसिटी हो। हामीलाई एरिया दिएको छ तर डाइरेक्ट दिएको छैन। यो पनि डायमिटर दिएको छ, एरिया निकाल्न सक्छौँ, एरिया आयो, त्यसमा पनि समस्या भएन। डिस्चार्ज दिएको छ, भेलोसिटी दिएको छैन। अब हेर्नु त डिस्चार्ज, एरिया र भेलोसिटीको रिलेसन त हामीलाई थाहा छ नि त, Q is equal to A into V भनेर। अब ए निकाल्नु पऱ्यो डायमिटरबाट, भी निकाल्नु पऱ्यो डिस्चार्ज डिभाइडेड बाई एरिया गरेर। ल हेर्नु त 75 यहाँ लेखिदिएको छु, 75लाई इन्टु 10को पावरमा -3 गऱ्यो भने 0.075 cubic meter per second हाम्रो डिस्चार्ज, यो चाहिँ क्वेसनले दिएकै भइहाल्यो। त्यसपछि velocity at section 1, velocity section 1को velocity निकालौँ। सेक्सन 1को भेलोसिटी कसरी निकाल्नु पऱ्यो, डिस्चार्ज त हाम्रो सेक्सन 1 र 2मा जाँदाखेरि डिस्चार्ज चेन्ज भएको छैन है त, त्यही डिस्चार्ज हो भनिसकेपछि Q1 भनेर राख्नु पर्दैन, क्यू नै भन्दा फरक परेन। Q divide by A1। अब क्यू त दिएको छ 0.075, एरिया भनेको पाइ डी स्क्वायर बाई 4 हो, पाइ इन्टु डी भनेको 0.3 होइन, 0.3 हो नि त diameter at section 1, pi d square by 4। अब यो गर्दाखेरि हाम्रो V1को भ्यालु आयो। त्यसपछि सिमिलरली हामी सेक्सन 2 2मा गएर पनि भेलोसिटी निकाल्न सक्छौँ। त्यो भेलोसिटी निकाल्ने भनेको फेरि क्यू बाई अब 2को लागि A2 area 2 निकाल्नु पऱ्यो, हाम्रो डिस्चार्ज सेम हो 0.075 अनि पाइ डी स्क्वायर बाई 4। अब डी भनेको 0.15, पाइ डी स्क्वायर बाई 4 गर्दाखेरि हाम्रो भेलोसिटी आयो। अब हेर्नु त यो इक्वेसनमा चाहिने सबै हामीलाई इन्फर्मेसन आइसक्यो, मात्र P2को भ्यालु अननोन छ। यो भ्यालु एउटा मात्र इक्वेसनमा एउटा इक्वेसन छ, एउटा भ्यालु अननोन छ भनेपछि त्यसको भ्यालु हामी निकाल्न सक्छौँ। ल अब यसमा सबै भ्यालुहरू चाहिँ अगाडिको बर्नोलिजमा राखिदिनु भयो भने चाहिँ P2को भ्यालु आउँछ र त्यो भ्यालु चाहिँ 4.51 इन्टु 10को पावरमा 5 पास्कल हुन आउँछ। अब यसलाई किलो पास्कलमा कन्भर्ट गर्न चाहनुहुन्छ भने चाहिँ डिभाइड 1000 गर्नु पर्यो। ल यो चाहिँ हाम्रो P2को भ्यालु आयो, यति नै निकाल भनेको छ है त। धेरै गाह्रो हुँदैन, केही कुराहरू त्यहाँ दिएको हुन्छ तर डाइरेक्टली दिएको हुँदैन। अब यसमा त हेर्नु त सबै भ्यालु जस्तै अब भेलोसिटीको भ्यालु पनि दिएकै हो नि त आखिरमा होइन त, डिस्चार्ज दिनु एरिया दिनु भन्नु न भेलोसिटी दिनु हो नि होइन। अब तर भेलोसिटी डाइरेक्टली दिएन, यदि भेलोसिटी डाइरेक्टली दिएको थियो भने त यहाँनिर हाम्रो आन्सर आउँथ्यो, भेलोसिटी राख्थ्यौँ, पी दिएकै थियो, जी छँदै थियो, रो छँदैछ, P2को भ्यालु आइहाल्थ्यो है। यसरी चाहिँ अलिकति थोरै आफूले पनि केही कुराहरू गर्नुपर्ने हुन्छ, त्यही भएर अलिकति लेन्थी हुन्छ, नत्र भए यो क्वेसन चाहिँ त्यति गाह्रो भएन है त। अब क्वेसन नम्बर हामी 2 हेर्छौँ। क्वेसन नम्बर 2मा के भनेको छ भने हेर्नु, क्वेसन हेरेर हामीले अलिकति फिगर चाहिँ आउट गर्न सक्नु पऱ्यो है त। अब a horizontal pipeline has a pressure, म क्वेसन अलिकति नबुझ्ने म पढिदिन्छु। A horizontal pipeline has a pressure of 80 kilo newton per square meter, pressure दिएको छ at a section of diameter 12 centimeter। 12 centimeter diameter एउटा इनलेट अथवा आउटलेट हुनसक्छ, त्यहाँनिर तपाईँको प्रेसर मेजर गर्दाखेरि 80 kilo newton per square meter भन्नु र 80 किलो पास्कल भन्नु एउटै हो। यो न्युटन पर स्क्वायर मिटर भनेको पास्कल हो। At the other section the diameter is 20 centimeter and the pressure is 20 kilo pascal. हेर्नु त यसमा चाहिँ 20 किलो पास्कल लेखिदिएको छ। एक सेक्सन, एउटा सेक्सन जसको डायमिटर 12 सेन्टिमिटर छ, त्यसमा मेजर गरेको तपाईँको प्रेसर भनेको 80 किलोन्युटन पर स्क्वायर मिटर र अर्को सेक्सन छ, त्यो अर्को सेक्सनको डायमिटर 20 सेन्टिमिटर र त्यहाँनिर मेजर गरेको तपाईँको प्रेसर भनेको चाहिँ 120 किलो पास्कल। अब अरू के दिएको छ, if the flow rate is, flow rate भनेको तपाईँको जहिले पनि हुन्छ डिस्चार्ज, डिस्चार्ज कति दिएको छ 900 LPS भनेको लिटर पर सेकेन्ड। यसलाई चाहिँ तपाईँले हामीले स्ट्यान्डर्ड युनिटमा कन्भर्ट गर्नुपर्ने हुन्छ, लिटर पर सेकेन्ड। अनि estimate the direction of flow and head loss निकाल भनेर। ल अब यसलाई चाहिँ बुझौँ है त। अब के दिएको छ हेर्नु त, तपाईँलाई प्रेसर दिएको छ, डायमिटर दिएको छ हैन, अनि अरू के दिएको छ भने प्रेसर दिएको छ, डायमिटर दिएको छ। हामीलाई निकाल भनेको छ फ्लोको डिरेक्सन भनेको जस्तै यहाँनिर एउटा होरिजेन्टल भनेको छ नि त पाइप, होरिजेन्टल पाइप भनेको छ, सेक्सन 1 को इन्फर्मेसन केही दिएको छ, सेक्सन 2 को इन्फर्मेसन दिएको छ, तर तपाईँको यहाँबाट सेक्सन 1बाट सेक्सन 2मा फ्लो हुने हो कि सेक्सन 2बाट सेक्सन 1मा चाहिँ फ्लो हुने हो त्यो निकाल्नु पर्यो। अब हामीले जहिले पनि फ्लो कुन ठाउँबाट कुन ठाउँमा हुन्छ भन्ने कुरा केले इन्डिकेट गर्छ अथवा केले डिटरमाइन गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। तपाईँको फ्लो जहिले पनि सेक्सन 1बाट सेक्सन 2 अथवा सेक्सन 2बाट सेक्सन 1मा जान्छ भन्ने कुरा चाहिँ इनर्जी हेडले चाहिँ डिटरमाइन गर्छ। टोटल इनर्जी हेड जुन सेक्सनको बढी हुन्छ त्यो सेक्सनबाट टोटल इनर्जी हेड जुन सेक्सनको कम हुन्छ त्यो सेक्सनमा चाहिँ तपाईँको फ्लो हुन्छ। जस्तै यसलाई 1 सेक्सन यसलाई 2 सेक्सन भन्ने हो भने तपाईँको total energy head भनेको त्यही हो, Z1 plus datum head, pressure head र काइनेटिक हेडको समलाई चाहिँ हामी टोटल इनर्जी हेड भन्छौँ। त्यो टोटल इनर्जी हेड सेक्सन 1 को सेक्सन 2 को भन्दा यदि बढी छ भने, यसको बढी छ यसको कम छ भने सेक्सन 1बाट सेक्सन 2मा चाहिँ तपाईँको फ्लो हुन्छ। भनिसकेपछि अब हामीले के चाहिँ निकाल्नु पर्दो रहेछ भने सेक्सन 1 को टोटल इनर्जी हेड, सेक्सन 2 को टोटल इनर्जी हेड चाहिँ हामीले पहिला डिटरमाइन गर्नु पर्यो। त्यो डिटरमाइन गरिसकेपछि त त्यसपछि त हामी कम्पेरिजन गर्न सक्छौँ नि त, सेक्सन 1 को बढी छ कि सेक्सन 2 को बढी छ भनेर है। अब सबैभन्दा पहिला बुझौँ पाइप होरिजेन्टल छ, पाइप होरिजेन्टल छ भन्ने बित्तिकै तपाईँको ड्याटुम हेड चाहिँ कति हुने भयो त, 0 हुने भयो होइन। ड्याटुम अब यहाँनिर छ पाइप, अब ड्याटुम हेड कसरी 0 भन्दाखेरि अब होरिजेन्टललाई नै हामी प्रायः ड्याटुम मान्छौँ नि त होइन, होरिजेन्टललाई ड्याटुम मान्ने भएको कारणले गर्दाखेरि ड्याटुमलाई 0 मान्न पायो। अब होइन म ड्याटुम अर्को ठाउँमा मान्छु भन्नुभयो भने तपाईँले यहाँ ड्याटुम मान्नुभयो भने आखिरमा सेक्सन 2 को लागि पनि त्यही हो ड्याटुम हेड, सेक्सन 1 को लागि पनि त्यही हुने हो नि त, पछि क्यान्सल आउट हुने हो। त्यही भएर हामीले ड्याटुम होरिजेन्टल छ भने त्यसैलाई नै ड्याटुम एज्युम गऱ्यो भने सजिलो भइहाल्यो, हामी सिधै ड्याटुम हेडलाई 0 भन्न पाउँछौँ है त। ल अब चाहिँ हामी सोल्युसन गरौँ। अब एट सेक्सन 1 को इन्फर्मेसन के के छ त्यो लेखौँ। प्रेसर P1 section 1 को लागि हेर्दैछौँ है। प्रेसर P1 दिएको छ 80 किलोन्युटन पर स्क्वायर मिटर। अब यो किलोन्युटनलाई न्युटनमा कन्भर्ट गरौँ, इन्टु 10 को पावरमा 3 गरेर यो पास्कलमा कन्भर्ट भयो अथवा न्युटन पर स्क्वायर मिटर नै भन्छौँ यसलाई हामी होइन, पास्कल भयो। त्यसपछि डायमिटर, सेक्सन 1 को डायमिटर दिएको छ 12 सेन्टिमिटर। 12 सेन्टिमिटर भनेको यसलाई पनि हामीले मिटरमा कन्भर्ट गर्नु पर्यो, डिभाइड बाई 100 गरेर 0.12 मिटर। अब यसै गरी सेक्सन 2 को इन्फर्मेसन हेरौँ। सेक्सन 2 को इन्फर्मेसन के छ, प्रेसर त दिएको छ, प्रेसर हामीलाई कति दिएको छ भने 120 दिएको छ होला होइन, 120 किलो पास्कल। यसलाई पनि हामीले पास्कलमा कन्भर्ट गर्ने हो इन्टु 10 को पावरमा 3 गरेर। त्यसपछि डायमिटर दिएको छ, डायमिटर 20 सेन्टिमिटर 0.2 मिटर भइहाल्यो। अनि डिस्चार्ज दिएको छ 900 LPS। अब 9 LPS, L भनेको लिटर, लिटरलाई क्युबिक मिटरमा कन्भर्ट गर्नको लागि डिभाइड 1000 गर्नु पऱ्यो, पर सेकेन्ड त भइहाल्यो है त, 0.9 क्युमेक भयो। अब यति भइसकेपछि हामीलाई इक्वेसनमा के हुन्छ भन्दाखेरि V1 square by twice G भन्ने पनि त हुन्छ नि होइन, भी चाहियो नि त, भी त अब V1 V2 सबै चाहियो। V1 भनेको क्यू बाई ए होइन, क्यू भनेको त ए इन्टु भी हो नि त। अब V1 चाहियो, त्यही भएर एरिया पनि 1 को लिनु पऱ्यो, डिस्चार्ज सेम हुने भयो 0.9 पाई डी स्क्वायर बाई 4। अब पाई भनेको पाई भइहाल्यो, डी भनेको के भनेको त डायमिटर एट सेक्सन 1 को डायमिटर 0.12 दिएको छ, 0.12 अब डिभाइड बाई 4 छ, त्यो चाहिँ हाम्रो उल्टिएर माथि जाने भयो इन्टु 4। अब इजिकल टु, अब यसलाई क्यालकुलेट गर्नुभयो भने 79.577 मिटर पर सेकेन्ड हुने भयो भेलोसिटी 1 एट सेक्सन 1 को लागि। अब तपाईँले सेक्सन 2 को लागि हेर्नुभयो भने सिमिलरली डिस्चार्ज सेम हुन्छ, एरिया चाहिँ फरक हुन्छ, डायमिटर फरक छ, A2 pi D square by 4 pi D भनेको 0.2 को स्क्वायर डिभाइड बाई 4, त्यो उल्टिएर माथि जाने हो होइन, यसको डिभाइडको पनि डिभाइड हो नि त, त्यो त उल्टिएर माथि गयो इन्टु 4। अब यसलाई तपाईँले क्यालकुलेट गर्नुभयो भने 28.64 मिटर पर सेकेन्ड तपाईँको सेक्सन 2 को भेलोसिटी भयो। अब भेलोसिटी 1 निकाल्यौँ, भेलोसिटी 2 निकाल्यौँ।
हामीलाई आखिरमा चाहिएको भनेको फ्लोको डिरेक्सन कुन ठाउँबाट कुन ठाउँमा अथवा कुन सेक्सनबाट कुन सेक्सनमा जान्छ। मैले अघि नै भनिसकेँ, फ्लो डिरेक्सन डिटरमाइन गर्ने भनेको टोटल इनर्जी हेड हो। अब total energy head at section 1 निकाल्नु पऱ्यो, एट सेक्सन 2 निकाल्नु पऱ्यो। भनेको total energy head at section 1 भनेको के हो त? Z1 plus P1 by rho g plus P1 square by twice g, एक ठाउँको निकालौँ। त्यसै गरी V2 plus P2 square by twice g plus P2 square by twice g गरेर P2 square by twice g plus P2 square by twice g गरेर सेक्सन 2को हामी इनर्जी हेड निकाल्छौँ। अब हेर्नु है त, अब जसरी मैले भनेको थिएँ total energy head at section 1 1, अब 1 1 को लागि टोटल इनर्जी हेड कसरी निकाल्ने? टोटल इनर्जी हेड भनेको datum head, pressure head plus velocity head अथवा काइनेटिक हेड। अब ड्याटम त हामीले होरिजेन्टल पाइप भइसकेपछि त्यही होरिजेन्टल लाइन नै हामीले ड्याटम एज्युम गरेको छौँ भने त्यो ड्याटम Z1 भनेको त आखिरमा ड्याटमबाट सेक्सन 1 कति हाइटमा छ भन्ने हो नि त, त्यहीँनिर ड्याटम एज्युम गऱ्यो भने त्यो 0 भइहाल्यो। प्लस P1 by, अब तपाईँले यसलाई ड्याटम जहाँ पनि एज्युम गर्न पाउनुहुन्छ है, यो चाहिँ तपाईँको मर्जी। ल P1 by rho g plus P1 square by twice g। अब P1 हामीले हेर्नु त, P1 त हामीलाई दिएको छ, क्वेसनले दिएको छ बाई रोजी। अब वाटर भनेको केही पनि भनेको छैन, वाटर हुन्छ, वाटर भनेकै छ भने भइहाल्यो। रोजी भनेको 9810 हुने भयो होइन, किनभने थाउजन्डले 9.81लाई मल्टिप्लाई गर्ने त हो नि होइन, रो भनेको 1000, जी भनेको 9.81 plus P1 square by twice g। हामीले भर्खरै V1 निकालिसक्यौँ, V1 square by twice g गर्दाखेरि हाम्रो एउटा भ्यालु आयो, यो भनेको 330.912 मिटर भयो, मिटरमा आउँछ है, यो हेड हो नि त। अब total energy head at section 2 को लागि निकालौँ र सिमिलर तरिकाले Z2 plus P2 square P2 by rho g plus P2 square by twice g। अब Z2लाई हामीले त्यहीँ नै हामीले एज्युम गरेको भएर Z2 पनि 0 भयो, P2को भ्यालु दिएको छ, रोजी भनेको भइहाल्यो, V2 हामीले भर्खरै निकाल्यौँ। अब यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो 54.039 मिटर आयो। हेर्नु त, तपाईँको सेक्सन 1मा टोटल इनर्जी हेड 330 छ, यहाँ 54 छ। भनिसकेपछि टोटल इनर्जी हेड जहाँ बढी छ त्यहाँबाट चाहिँ फ्लो अर्को ठाउँमा हुन्छ। भनेपछि सेक्सन 1बाट सेक्सन 2मा चाहिँ तपाईँको फ्लो हुने रहेछ होइन। टोटल इनर्जी हेड जसको बढी छ त्यहाँबाट फ्लो हुने हो नि त, त्यहाँ त आउनु पाएन नि त है। यसको टोटल इनर्जी हेड बढी रहेछ, यो माथि रहेछ भन्ने बुझ्यो कि। अब माथि होस् अथवा जता होस् है, माथि तलले फरक पर्दैन फेरि पाइपमा, अब है माथि तलले फरक पर्दैन, टोटल इनर्जी हेडले चाहिँ फरक पर्ने हो। त्यही भएर हामीले यो सेक्सन माथि छ, त्यही भएर यहाँबाट यो सेक्सन तल भएको कारणले गर्दाखेरि यहाँ तल आयो भन्ने कुरा चाहिँ हामीले नबुझौँ। हामीले के चाहिँ बुझ्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नुभयो। टोटल इनर्जी हेड जसको बढी छ त्यहाँबाट चाहिँ हाम्रो फ्लो टेक्स प्लेस हुने हो है त, यति कुरा चाहिँ बुझ्नु पर्यो। So the total energy head at section 1 1 is greater than that of section 2 2 भनेको सेक्सन 1 1 को टोटल इनर्जी हेड चाहिँ सेक्सन 2 2 को भन्दा बढी भएको कारणले गर्दाखेरि 1बाट 2मा फ्लो भएको हो भनेर हामीले एट the इन्डमा भन्नु पर्यो। अनि अब हेड लस निकाल भन्यो नि त, हेड लस निकाल भन्नुको मतलब त तपाईँको सेक्सन 1 1मा यदि तपाईँले यो भनेको कस्तो त सेक्सन 1 1 को पाइपमा जस्तै सेक्सन 1 1लाई यहाँनिर तपाईँले यदि यहाँनिर प्वाल पार्नुभयो मानौँ है त, यहाँनिर प्वाल पार्नुभयो भने यहाँबाट त आएको छ नि त वाटर त अगाडिबाट पनि आएको छ, यहाँनिर प्वाल पार्नुभयो भने यहाँबाट माथि जान्छ कि वाटर होइन, प्वालबाट त माथि जान्छ नि त, त्यो कति माथि जान्छ भन्ने कुरा चाहिँ 330.912 मिटर माथि जाँदो रहेछ कि होइन, प्रेसरमा छ नि त त्यो त यति माथि जाँदो रहेछ। तर सेक्सन 2मा यति मात्र माथि जाँदो रहेछ भनेपछि त्यहाँ केही हेडमा लस भएको छ नि त, त्यो हेड लस कति भयो भन्दाखेरि यहाँबाट यो घटाइदिनु पऱ्यो होइन, सिम्पल 330.912बाट चाहिँ 54.093 घटाउनु भयो भने 276.873 मिटर चाहिँ हेड लस हुँदो रहेछ। हेर्नु त, यति चाहिँ तपाईँको लस हुँदो रहेछ है त, सेक्सन 1बाट सेक्सन 2मा जाँदाखेरि यति हेड लस भयो। ल क्वेसनले सोधेको पनि यति मात्र हो। अब एउटा अर्को क्वेसन गरौँ होइन, यो क्वेसन गरिसकेपछि हाम्रो लगभग तिनवटा क्वेसन हुन्छ। तिनवटा क्वेसन भइसकेपछि बर्नौलीबाट तपाईँलाई सोध्ने क्वेसन भनेको चाहिँ यति यति क्वेसन, यति यस्तै यस्तै क्वेसन सोध्ने हो क्या है। यो क्वेसन अझ अलिकति टिपिकल टाइपको छ, यसलाई गरौँ। यति गरिसकेपछि तपाईँ चाहिँ अनि बर्नौलीबाट सोधेको क्वेसनहरू सबै ट्याकल गर्न सक्नुहुन्छ भन्ने चाहिँ मैले एक्सपेक्ट गर्छु है त। क्वेसन नम्बर यसलाई 3 भनौँ, हामीले तिनवटा क्वेसन गऱ्यौँ आज, गर्दैछौँ अर्को थर्ड क्वेसन चाहिँ a pipe 400 meter long, पाइपको हामीलाई लेन्थ दिएको छ 400 meter long has a slope, अब स्लोपमा दियो है त, पाइप चाहिँ स्लोपमा राखेको छ 1 in 55 भनेको 1 मिटर तपाईँको भर्टिकल जाँदा 55 मिटर होरिजेन्टल जान्छ। And tapers from 1.25 meter diameter at the higher end to the 0.6 meter diameter at the lower end भनेको तपाईँको ट्यापर्ड भयो क्या। अब डायमिटर घट्यो भनेको है, ट्यापर्ड हुनु भनेको चाहिँ। अब यही अनुसार हामीले फिगर पनि बनाउन जान्नु पऱ्यो। 1.25 मिटरबाट 0.6 मिटरमा ट्यापर्ड भएको छ एट the lower एन्डमा फेरि है। Find the pressure at the lower end if the flow rate यति दिएको छ, फ्लो रेट दियो होइन 115 litre per second and the pressure at the higher एन्डको pressure दिएको छ, त्यो भनेको 1.75 kgf पर स्क्वायर सेन्टिमिटरमा दिएको छ है। यो केजिएफ भनेको चाहिँ बुझ्नुपर्छ, केजिएफ भनेको छ नि यसलाई इन्टु 9.81 गर्नुभयो भने सिधै न्युटनमा जान्छ। यति कुरा बुझे पुग्छ है त। अहिले यो भनेको फोर्स हो, यति किलोग्राम फोर्स भनेको हो, यसलाई इन्टु 9.81 गर्ने हो अनि भइहाल्छ। ल अब दिए अनुसारको हामीले सबैभन्दा पहिला फिगर बनाउने हो भने है, अहिले त हामीलाई क्वेसनले राम्रोसँग भनिदिएको छ, तपाईँको सेक्सन 1 हायर एन्डमा छ, सेक्सन 2 लोवर एन्डमा छ, सेक्सन 1बाट 2मा जाँदाखेरि डायमिटर घटेको छ भन्ने कुराहरू भनिदिएको छ र यो सेक्सन 1देखि 2सम्मको तपाईँलाई लेन्थ दिएको छ जुन पाइपको, त्यो लेन्थ भनेको 400 मिटर हो र यो पाइप चाहिँ यसरी लेन्थ भएको छ कि 1:20 55 है, यहाँनिर 55 भनौँ होइन, यहाँ 55 दिएको छ नि त क्वेसनले, 55 दिएको छ, अब 55 नै भन्नु पऱ्यो। अब हेरौँ, यो बुझ्नुभयो है त। अब यति दिएको छ। अब तपाईँले एउटा ड्याटुम एजुम गर्ने कुरा हो होइन। अब ड्याटुम चाहिँ तपाईँले जहाँ पनि एजुम गर्न पाउनुहुन्छ। ड्याटुम अब सबैभन्दा लो हाम्रो ड्याटुम एजुम गर्दाखेरि हामीलाई सजिलो चाहिँ के हुन्छ भन्दाखेरिमा लोवर एन्डमा ड्याटुम एजुम गर्छौँ है। किन यो भ्यालु हामी निकाल्न सक्छौँ। तपाईँले यहाँ एजुम गर्दा पनि फरक त पर्दैन, किन यो भ्यालुलाई तपाईँले अननोन जस्तै एक्स वाइ जेड भन्यो भने पनि फरक पर्दैन, त्यो आफै क्यान्सल आउट भएर जान्छ है। ल अब गिभन के के छ भन्दाखेरिमा सेक्सन 1 को लागि हेरौँ। सेक्सन 1 को लागि के छ, डायमिटर दिएको छ 1.25 मिटर, प्रेसर दिएको छ हेर्नु है त। प्रेसर भनेको केजिएफ भनेको चाहिँ इन्टु 9.81 गर्नुभयो भने यो केजिएफ भन्ने कुरा चाहिँ न्युटनमा जान्छ। अब यो स्क्वायर सेन्टिमिटर छ, तपाईँलाई स्क्वायर मिटरमा लिन मन लाग्यो भने चाहिँ इन्टु 10को पावरमा 4 गर्नु पऱ्यो, किनभने डिभाइडमा छ नि त स्क्वायर सेन्टिमिटर भनेर त होइन, केजी पर स्क्वायर सेन्टिमिटर हो नि त। त्यसलाई पनि फेरि डिभाइडको पनि डिभाइड लिनुपर्छ, मिटरमा लिँदाखेरि त्यो माथि उल्टिएर आउने भएको कारणले गर्दाखेरि दुईवटा सेन्टिमिटर हो नि त, दुईवटा सेन्टिमिटर हुँदाखेरि 100 इन्टु 100 भनेको 10को पावरमा 4 हुन्छ। ल यति भइसकेपछि यो चाहिँ तपाईँको केमा गयो भने 171675 न्युटन पर स्क्वायर मिटरमा गयो सेक्सन 1 को प्रेसर। अब एट सेक्सन 2मा हेरौँ, डायमिटर दिएको छ, प्रेसर हामीलाई फाइन्ड आउट गर भनेको छ र फ्लो रेट दिएको छ। फ्लो रेट भनेको 115 लिटर पर सेकेन्ड, यसलाई चाहिँ हामीले क्युबिक मिटर पर सेकेन्डमा लिनको लागि डिभाइड 1000 गरौँ अनि भेलोसिटी निकालिहालौँ। हामीलाई चाहिने भनेको जहिले पनि भेलोसिटी चाहिन्छ। भेलोसिटी चाहिँ हामीले डिस्चार्ज र एरियाको हेल्प लिएर निकाल्छौँ। अब एरियाको लागि डायमिटर दिएको छ, डिस्चार्ज चाहिँ दिएको छ। अब V1 निकालौँ है, यहाँसम्म त हाम्रो सिमिलर छ है। अब यो जुन हामीलाई यो स्टुमा दिएको छ नि 1 इन यो 55, यसको काम हामी अब बिस्तारै गर्दैछौँ। यहाँभन्दा अगाडिको त हाम्रो सबै अहिलेसम्म यहाँभन्दा अगाडिको दुईवटा न्युमेरिकलमा जसरी सोल्भ गरेको छौँ सेम त्यही प्याटर्नको छ है त। ल हामीले V1 निकाल्न सकिहाल्छौँ है त, यो V1 आइहाल्छ र यसै गरी V2 पनि आइहाल्छ। यसमा चाहिँ मैले धेरै भनिराख्नु परेन। अब let the liquid is water. अब तपाईँलाई क्वेसनले मेन्सन गरेको छैन नि त कुन लिक्विड हो भनेर। अब यसरी कुन लिक्विड हो भनेर तपाईँलाई क्वेसनले मेन्सन गरेको छैन भने तपाईँले जहिले पनि वाटर लिनुपर्ने हुन्छ है। जसरी हामीलाई म्यानोमेट्रिक फ्लुइडमा कहिलेकाहीँ मेन्सन गरेको हुँदैन थियो नि, त्यसै बेला हामी के गर्थ्यौँ भन्दाखेरिमा मर्करी म्यानोमिटर लिन्थ्यौँ है। मेन्सन गरेन भने चाहिँ मर्करी नै राखिन्छ नि त जेनरली होइन, त्यसको डेन्सिटी बढी भएको कारणले गर्दाखेरि। त्यही भएर यहाँ पनि यदि मेन्सन गरेको छैन भने हामी स्ट्यान्डर्ड वाटर नै लिन्छौँ। अब now applying Bernoulli equation हामीले निकाल्ने भनेको त होइन, प्रेसर सबै भ्यालुहरू दिएको छ, प्रेसर P2 निकाल्नु पर्ने छ, बर्नौली इक्वेसन लगाउनु पर्यो। अब बर्नौली इक्वेसन लगाउँदै गर्दाखेरि हामीलाई के चाहिन्छ भन्दाखेरिमा हेर्नु त अहिले त स्लोपमा छ नि त होइन, यो स्लोपमा छ, हामीले ड्याटम पनि युज गरेको छौँ, राम्रोसँग बुझ्नुहोस् है, ड्याटम पनि युज गरेको छौँ। त्यो ड्याटम भनेको हामीले लोवर एन्डमा युज गरेको छौँ होइन, लोवर एन्डमा छ। अब जहाँ पनि भन्न सक्छौँ अथवा यसलाई सेक्सन 2 भनेको छौँ, यहीँनिर भन्न सक्छौँ होइन, यही हो भनौँ न होइन, अहिले यही हो। अब यो यहाँ ड्याटम हामीले एज्युम गरिसकेपछि हाम्रो इक्वेसनमा त के छ, Z1 Z2 भन्ने कुरा पनि त छ नि होइन। अब Z1 Z2 भन्ने कुरा छ, हामीले यो सेक्सन 2मै ड्याटम एज गरेको छौँ भने अथवा ड्याटम सेक्सन 2मै एज्युम गरेको छौँ भने सेक्सन 2को लागि Z1को भ्यालु अथवा जेडको भ्यालु 0 हुन्छ। तर सेक्सन 1को लागि त यो ड्याटमबाट त केही माथि छ नि त, केही माथि भएको कारणले गर्दाखेरि यो Z1 कति हो त भन्ने कुरा त हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। हो, यसकै लागि हामीलाई दिएको छ 1 इन 55मा यो लेइङ भएको छ। भन्नुको मतलब के हो त, 1 भर्टिकल जाँदा 55 चाहिँ होरिजेन्टल। भन्नुको मतलब यो 55 हो भने यो 1 हो। भनेपछि यो पी हो, यो बी हो, यो थिटाको लागि हो कि होइन? यो थिटा निकाल्ने हो भने अहिले हामी यो थिटा निकाल्दैछौँ है। हेर्नु, यो थिटा निकाल्नको लागि यो बी हो भने यो पी हो। अब पी र बीको रिलेसन केमा छ? टेन थिटामा छ। अब टेन थिटा लगाउँ पी बाई बी होइन, टेन थिटा लगाउँदाखेरि पी बाई बी, हामीलाई पी दिएको छ, हेर्नु त पी दिएको छ, 1 इन 55 मा पी दिएको होइन त। Tan theta P by B, P भनेको 1 हाइट, बी भनेको 1 के अरे होरिजेन्टल, 55 होरिजेन्टल। भनेपछि टेन थिटाबाट हामी थिटाको भ्यालु निकाल्न सक्छौँ कि यहाँबाट। यसरी नै गर्नु होला है, धेरैले यसरी गरेको पाइँदैन होइन। तपाईँले अरू कतै सोलुसनतिर कतै हेर्नुभयो भने चाहिँ तपाईँले डाइरेक्ट साइन थिटा युज गरेर चाहिँ निकालेको हुन्छ अथवा टेन थिटालाई नै युज गरेको हुन्छ। हामीले यसमा चाहिँ एकुरेट गर्नुपर्ने हुन्छ। हेर्नु है त, थिटा आउँछ यहाँबाट, थिटा आउँछ। थिटा भनेको tan inverse 1 by 55, यहाँनिर 55 55 नै गर्नुपर्ने है त, किनभने अब यहाँ 25 लिएर गरेको होला, एज यो भ्यालुमा मात्र चेन्ज आउने हो, प्रोसेस फरक पर्दैन है। यो 55 नै हुनु पऱ्यो। अब 55 राख्दाखेरि यहाँनिर जति आउँछ त्यो चाहिँ तपाईँले यति नै राख्नु होला। जस्तै एङ्गल अहिले हाम्रो कति आयो, 1.041 डिग्री आयो। यो भनेको कुन एङ्गल आयो भन्दाखेरिमा हाम्रो यताको एङ्गल आयो, अथवा यसलाई भने पनि भयो, यो भने पनि भयो, यो एङ्गल आयो क्या है। तपाईँले बुझ्नुभयो होला नि, यो एङ्गल आयो। अब तपाईँलाई यो एङ्गल आइसकेपछि हामीलाई चाहिएको त आखिरमा यो Z1 हो नि। मैले अघि भनेको यो 1 यो 55 भन्न खोजेको होइन, भन्नको मतलबमा त मैले के भनेको 1 भर्टिकल जाँदा 55 होरिजेन्टल जान्छ भनेको। अब यो 1 हुन्छ भने Z1 को भ्यालु नै 1 हुन्छ, 1 किन हुँदैन भन्न पनि सकिन्छ नि त होइन। त्यही भएर यो Z1 को भ्यालु नै 1 भनेको होइन। एउटा सानो ट्रायङ्गल लिँदाखेरि यसलाई कसरी बनाउने, एउटा सानो ट्रायङ्गल लिँदाखेरि चाहिँ यस्तो छ भने हो ल भनौँ न, यो 1 हुँदाखेरि यो 55 भन्न खोजे हो है। यति भयो भने यो थिटा निकाल्न सक्छौँ नि त। अब थिटा निकालिसक्यौँ है त। ल अब थिटा निकालिसक्यौँ, हामीलाई चाहिएको के हो, Z1। अब हेर्नु त हामीलाई यो लेन्थ दिएको छ हो कि होइन, 400 मिटर दिएको छ, अनि यो एङ्गल पनि थाहा भइसक्यो, यो भ्यालु निकाल्नु पर्ने छ। यो भनेको के हो, पी, यो भनेको के हो, अब यो यसको लागि हेर्नु त यो भनेको हाइपोटेनस हो नि त, यो भनेको एच हो। एच र पीको रिलेसन केमा हुन्छ, P by H. P by H भनेको के हो त, साइन थिटा। साइन थिटालाई युज गर्यो भने यो भ्यालु आउँदो रहेछ। अब थाहा भयो नि त होइन, बल्ल अब कन्सेप्ट बुझ्नु भयो होला। पहिला थिटा निकालौँ, टेन थिटा युज गरेर यो थिटा यो कति एङ्गलमा छ भन्ने कुरा निकाल्ने हो क्या है। यो स्लोपमा राखेको छ पाइप, यो कति एङ्गल होरिजेन्टलसँग कति एङ्गल बनाएर बसेको छ भन्ने कुरा निकाल्यौँ। त्यसपछि यो पी र एचसँगको रिलेसन भनेको साइन थिटा हो, त्यो साइन थिटा युज गरेर हामीले Z1 को भ्यालु निकाल्छौँ। ल यति भइसकेपछि सायद बुझ्नुभयो होला। अब साइन थिटा युज गरेर Z1 को भ्यालु निकाल्छौँ। Z1 sine theta भनेको के हो, पी बाई एच, पी भनेको के हो Z1, H भनेको कुन 400 दिएको छ। साइन थिटा, थिटाको भ्यालु हामीले निकालेको छौँ, थिटा राखिदिउँ होइन। अब यो यहाँभित्र अब जे जे गरेको भयो भने मैले भनेको कुरा बुझ्नुहोस् होइन। साइन थिटामा यहाँ राखेको छु नि, साइन थिटामा थिटाको भ्यालु राखिदिनुहोस्, Z1 को भ्यालु अननोन छ, 400 छँदैछ। अब यसलाई क्यालकुलेट गर्नुभयो भने तपाईँको Z1 को भ्यालु आउँछ, जुन चाहिँ हाम्रो 7.271 मिटर चाहिँ हाम्रो आउँछ। ल अब Z2 भनेको 0 किनभने Z2 0 किन भयो, यही पोइन्टमा हामीले ड्याटुम एच गरेको छौँ नि त होइन, त्यही भएर 0। अब 0 मान्दैन म ड्याटुम यता युज गर्छु भन्नुभयो भने के हुन्छ, यहाँसम्मको भ्यालु त थाहा छैन नि त, यसलाई एक्स एजुम गर्नुहुन्छ, यहाँ एक्स हुन्छ भने यहाँसम्मको भ्यालु पनि थाहा छैन, त्यो पनि एक्स हुन्छ, एक्स एक्स हुन्छ, वरपरको एक्स एक्स त कट हुन्छ नि त होइन। जस्तै यसमा पनि एक्स प्लस एक्स, यसमा पनि प्लस एक्स गरिदिनु भयो भने त्यो त कट हुन्छ। त्यही भएर तपाईँले सबैभन्दा लोवर इन्डमा ड्याटुम मान्नुभयो भने आनन्दै हुन्छ है। ल अब यो सबै भ्यालुहरूलाई लिएर यो इक्वेसन 1मा राखिदिनु भयो भने हेर्नु त, फ्रम इक्वेसन 1बाट सबै भ्यालुहरू यहाँ लिएर राखिदिनु भयो भने हाम्रो अननोन भनेको P2 हुन्छ। अनि यसलाई अब एकैचोटि क्यालकुलेट गर्नुभयो भने तपाईँको P2 को भ्यालु आउँछ, जुन भ्यालु चाहिँ हाम्रो 242925.4165 न्युटन पर स्क्वायर मिटर आउँछ। यही भ्यालु चाहिँ हामीलाई निकाल भनेको छ। अब तपाईँले यसलाई किलो पास्कलमा लिन चाहनुहुन्छ भने चाहिँ यसलाई अब 1000ले डिभाइड गर्नु, 1000ले डिभाइड गर्दाखेरि पछाडिको तिनवटा हट्ने भयो, 242.925 किलो पास्कल हुने भयो है त। यसरी चाहिँ सोधेको हुन्छ। हाम्रो अलिकति कम्प्लेक्स खालको भनेको यति नै हो। यही तिनवटा खालको तपाईँले राम्रोसँग यसलाई प्र्याक्टिस गरेर जानुभयो भने चाहिँ एक्जाममा अब यस्तै खालको सोध्ने हो, बर्नोलीबाट सोध्ने भनेको धेरै कम्प्लेक्स खालको सोध्दैन है त। केही भ्यालुहरू दिएको हुन्छ तर इन्डाइरेक्टली दिएको हुन्छ, त्यो इन्डाइरेक्ट भ्यालुबाट चाहिँ हामीलाई आवश्यक पर्ने भ्यालु चाहिँ हामीले निकाल्न सक्नु पर्यो। त्यो भ्यालु निकाल्नु भयो भने अनि जुन हाम्रो बर्नोलीको प्रिन्सिपल हुन्छ त्यसमा राख्नुभयो भने त सबै भ्यालु आइहाल्छ है त। ल आजको लागि यति नै गरौँ। यो तिनवटा क्वेसनले चाहिँ तपाईँले यो जुन हाम्रो फ्लुइड डाइनामिक्सको च्याप्टर छ यहाँबाट सोध्ने क्वेसनहरू चाहिँ यति मात्र हो है। यसमा हाम्रो बर्नोली मात्र छ, यहाँबाट यति नै सोध्छ, यति गर्नुभयो भने पुगिहाल्छ। ल होप तपाईँहरूले बुझ्नुभयो होला है त। हस्, thank you.